ती महिलाले कसरी रेटी रेटी काटी काटी मङ्गलबार बिहान 7 बजे आफ्नो बच्चा सम्बोधनको हत्या गरिन् भन्ने कुरो तपाईले पनि याद गर्नुभएको छ। दुनियाँले अहिले सुनेका छन् र मानव सभ्यता आज लज्जित भएको छ। अब मैले भोजपुरको एउटा साथीलाई पनि फोन गरेको थिएँ, यथार्थ के हो भनेर बुझ्दाखेरि उहाँले के भन्नुभएको थियो भने 99.9% उनको मानसिक सन्तुलन अन्धविश्वासमा चुरुम्मै डुबेकाहरू बोक्सीमा पनि विश्वास गर्छन्, बोक्सी विद्या लिनको लागि आफ्नो सन्तानको बलि चढाउँछन् रे। यस्तो क्रूर भोजपुरको घटना त यो राक्षसी शैतानी अत्यन्तै मानवीय संवेदनालाई हत्या गर्ने खालको कलङ्किनीले मात्रै यस्तो घटना घटाएको हो। अर्को कुरा के छ भने कतिपय मान्छेले भनिरहेका छन् उनी बाहिर नाठो खेलाउँथिन्, त्यस कारणले गर्दाखेरि आफ्नो सन्तान उनलाई घाँडो भयो, त्यसकारण उनी त्यसबाट छुटकारा पाउनको लागि त्यो क्रूर हत्याकाण्डसम्म आमाले आफ्नो सन्तानको घाँटी रेटेर दुई टुक्रा पारेर हत्या गरेकी छन्। मानव सभ्यता आज लज्जित भएको छ, संसार स्तब्ध भएको छ। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, एउटी आमा जो ममताकी खानी मानिन्छन्, अब त्यस्तो कलिलो अबोध शिशु, त्यो माया लाग्दो ओठ निचर्दा पनि दुध आउँछ जस्तो शिशुलाई कठै कसरी हत्या गर्न सकेकी होलिन् ती क्रूर आमा, ती कलङ्किनी, ती आमाको स्वरूपमा पैदा भएकी राक्षसनी वेश्या नारीले पनि आफ्नो सन्तानलाई चारैतिरबाट दुःख खपेर, कष्ट खपेर, आफ्ना सपनाहरू बलिवेदीमा चढाएर, आफ्नो सारा रहरहरू मारेर आफ्नो सन्तानको निम्ति बाँचेका हुन्छन्। आफूले एक छाक नखाए पनि सन्तानलाई मिठो चोखो दुई छाक खुवाएका हुन्छन्। ती सम्झना थापा नामक ती 25 वर्षीय महिला, तिनको बुद्धि किन यति भ्रष्ट भयो, किन तिनी यस्तै राक्षस दैत्य जस्तो भइन्, कसरी आफ्नो त्यो कलिलो 22 महिनाको नानीलाई रेटी रेटी दुई टुक्रा पारेर अब घरको माथिल्लो तलामा लगेर मङ्गलबार बिहान उनले हत्या गर्न सकिन् होला। सोच्दा पनि तपाईँ हैरान हुनुहुन्छ, परेसान हुनुहुन्छ।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल र आज हामी कुराकानीका लागि छौँ PhD scholar, नेकपा नेता तथा प्रखर वक्ता पुण्य गौतमजीसँग। आजको कुराकानीको विषय खास गरेर भोजपुरमा जुन एउटा आफ्नो 22 महिने कलिलो छोराको एउटी निर्दयी आमाले विभत्स हत्या गरिन् घाँटी रेटेर, त्यो विषयमा कुराकानी गर्न गइराखेका छौँ। के कारणले मान्छेहरू यति निर्दयी बन्न सक्छन् भन्ने विषयमा उहाँको विचार विश्लेषण तपाईँको माझमा प्रस्तुत गर्न गइराखेका छौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ पुण्य सर।
हजुर नमस्कार, धन्यवाद।
जुन भोजपुरमा यो खालको घटना भयो, हुन त हत्या हिंसाका घटनाहरू योभन्दा पहिला पनि नभएका होइनन्, धेरै प्रकारका घटनाहरू भइ नै राखेका छन्, तर विशेष गरी यो घटनाले धेरै नेपालीहरूको मन एकदमै विक्षिप्त भएको छ। कसैले पनि कल्पना गर्न नसकेको कुरा, आफ्नो 22 महिनाको दुधे बालकलाई एउटा आमाले कसरी घाँटी रेटेर मार्न सक्छ भन्ने कुरा। यो विषयमा तपाईँको विचार विश्लेषण, किन मान्छेहरू यसरी निर्दयी बनिराखेका छन्?
हामीले सपनामा पनि सोच्न सक्दैनौँ। अत्यन्तै दुर्दान्त, अत्यन्तै विभत्स, अत्यन्तै राक्षसी, दानवी, शैतानी तरिकाले एउटी क्रूर कलङ्किनी आमाले आफ्नो सन्तानको घाँटी रेटेर दुई टुक्रा पारेर हत्या गरेकी छन्। मानव सभ्यता आज लज्जित भएको छ, संसार स्तब्ध भएको छ। तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, एउटी आमा जो ममताकी खानी मानिन्छन्, आफ्नो सन्तानको निम्ति सिङ्गो जीवन समर्पित गरेकी हुन्छन्। सन्तानलाई अलिकति ज्वरो आउँदा उनी रातभरि निदाउँदिनन्, सन्तानले नखाएको चिन्तामा आफ्नो जिउ सुकाउँछिन्। त्यस्ती ममताकी खानी जननी स्वरूप आमाले यस्तो क्रूर, विभत्स, अत्यन्तै घटिया किसिमको घटना घटाउलिन् भनेर कसैले पनि सोच्न सक्दैन। त्यसकारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने मानव सभ्यता आज लज्जित भएको छ। जस्तो तपाईँले याद गर्नुपर्छ, कसरी यस खालको घटना घट्यो, कसरी त्यो भोजपुरको घटना त यो राक्षसी, शैतानी, अत्यन्तै मानवीय संवेदनालाई हत्या गर्ने खालको कलङ्किनीले मात्रै यस्तो घटना घटाएको हो। र त्यो घटनाकै विषयमा अलिकति छलफल गरौँ। भोजपुर रामप्रसाद राई गाउँपालिका अन्तर्गत पानी ट्याङ्कीमा एउटा भिनाजुको घरमा बस्ने दम्पति, त्यो दम्पति अन्तर्गत अब पत्नी सम्झना थापाको मानसिक सन्तुलन बिग्रिएको भन्ने कुरा आएको छ, तपाईँलाई थाहा छ। अनि मानसिक सन्तुलन बिग्रिएको ती महिलाले कसरी रेटी रेटी काटी काटी मङ्गलबार बिहान 7 बजे आफ्नो बच्चा सम्बोधनको हत्या गरिन् भन्ने कुरा तपाईँले पनि याद गर्नुभएको छ। दुनियाँले अहिले सुनेका छन् र मानव सभ्यता आज लज्जित भएको छ। मान्छेको मानवीय संवेदना कहाँ पुग्यो? अब जस्तो तपाईँलाई थाहा छ, के उनी मानसिक सन्तुलन बिग्रेकै आइमै हुन् त? के उनले मानसिक सन्तुलन बिग्रेरै त्यस खालको क्रूर हत्याकाण्ड कसैले सोच्न पनि नसक्ने युगान्डाको राष्ट्रपति दादा इदी अमिनले आफ्नो विपक्षीहरूको हत्या गरेर मुटु कलेजो खान्थे रे। त्योभन्दा पनि घृणित, विभत्स, अत्यन्तै घटिया किसिमको घटना यहाँ घट्न पुगेको छ। कसैले पनि कल्पना गर्न सक्दैन, सोच्न सक्दैन। अथवा यसो भन्नुहोस्, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि रक्तपिपासु अपराधी नरपिचास मध्ययुगीन बर्बरता बिर्साउने आमा नामको महान आमा स्वरूपलाई कलङ्कित पार्ने ती नारी, ती सम्झना थापा नामक ती 25 वर्षीय महिला, तिनको बुद्धि किन यति भ्रष्ट भयो? किन तिनी यस्तै राक्षस दैत्य जस्तो भइन्? कसरी आफ्नो त्यो कलिलो 22 महिनाको नानीलाई रेटी रेटी दुई टुक्रा पारेर अब घरको माथिल्लो तलामा लगेर मङ्गलबार बिहान उनले हत्या गर्न सकिन् होला? सोच्दा पनि तपाईँ हैरान हुनुहुन्छ, परेसान हुनुहुन्छ, तपाईँको नौनारी फत्रक्कै गल्छ। अब हामीले अनेक कुराहरू सुन्नमा आएको छ, तपाईँले सुनिरहनु भएको छ। यस घटनाको पछाडिको खास रहस्य के हो? कसरी त्यस्तो घटना घट्न पुग्यो हो, त्यो विषयमा अलिकति घोत्रिनु जरुरी छ।
के कारणले त्यो भयो?
जस्तो कि तपाईँलाई थाहा छ, त्यो घटना भोजपुरमा हुँदाखेरि उनको श्रीमान सूर्यबहादुर थापा, जसको नाम ठ्याक्कै पूर्व प्रधानमन्त्रीसँग मिल्छ, उनी लघुवित्तमा काम गर्थे, सदरमुकाम बाहिर गएका थिए रे। भिनाजुको घरमा बसेको अवस्थामा बिहान त्यस्तो घटना घटेको छ। हुन त केही समय अगाडिदेखि नै उनको मानसिक सन्तुलन ठिक छैन भन्ने कुरा आइरहेको थियो रे। हुन त कतिपय मान्छेले के पनि भनिरहेका छन् भने यस घटनालाई ढाकछोप गर्नको निम्ति यो घटनालाई बढी नाटकीय बनाउन र घटनाको दोषीलाई सजाय कम गराउन, मानसिक सन्तुलन गुमेको भन्ने बित्तिकै त्यसको सजाय स्वत कम हुन्छ, यो हिसाबले यो घटनालाई नयाँ मोड दिन खोजेको, तर त्यस्तो होइन भनेर पनि केही मान्छेले शङ्काको सुविधा लिन खोजिरहेका छन्। तर अधिकांश ठाउँबाट के भनिएको छ भने, अब मैले भोजपुरको एउटा साथीलाई पनि फोन गरेको थिएँ, यथार्थ के हो भनेर बुझ्दाखेरि उहाँले के भन्नुभएको थियो भने 99.9% उनको मानसिक सन्तुलन बिग्रेकै हो, नबिग्रिकन कुनै पनि आमाले यस खालको दुर्दान्त, घृणित, विभत्स, रक्तपिपासु खालको घटना घटाउनै सक्दैन। आमा जतिसुकै क्रूर हुन्, आफ्नो सन्तानको लागि देवी तुल्य हुन्छन्। तपाईँलाई थाहा छ, बाहिर उनी जतिसुकै असभ्य, क्रूर अथवा गतिछाडा, चरित्रहीन भए पनि आफ्नो सन्तानको लागि त उनी साक्षात देवी ईश्वर जस्तै हुन्छन्। त्यस्तै आमा स्वरूप, त्यस्तै नारीले कसरी आफ्नो सन्तानको हत्या गर्न सक्छ?
तपाईँको उहाँ सम्पर्क भयो भनेपछि?
होइन, मैले भोजपुरकै एकजना साथीसँग सम्पर्क गरेको थिएँ जसले यो घटनालाई बडो नजिकबाट निहाल्नु भएको छ र उहाँलाई त्यो परिवारको विषयमा पनि केही कुरा थाहा छ।
हजुर,
उहाँको भनाइअनुसार चाहिँ त्यो मानसिक सन्तुलन गुमेको सम्भावना प्रबल छ। र अर्को कुरा के छ भने कतिपय मान्छेले भनिरहेका छन् उनी बाहिर नाठो खेलाउँथिन्, त्यसकारणले गर्दाखेरि आफ्नो सन्तान उनलाई गाँडो भयो, त्यसकारण उनी त्यसबाट छुटकारा पाउनको लागि त्यो क्रूर हत्याकाण्डसम्म निकृष्ट र पतनशील भएर ओर्लिन्। मानवीय संवेदनाका सबै तन्तुहरूलाई उनले नष्ट गरिन्, मान्छेको संवेदनालाई घाँटी रेटी रेटी हत्या गरिन् भनेर यसरी पनि मान्छेले भनेका छन्। तर बुझ्नेहरूले त्यो घटनाको विषयमा साङ्गो पाङ्गो रौँ चिरा केलाउनेहरूले के भनिरहेका छन् भने होइन, उनको मानसिक सन्तुलन बिग्रेरै हो, जस्तो कि तपाईँलाई त्यो घटना भएको हो भनेर उनीहरूले भनेका छन्। संसारमै हेर्नुहोस्, आमाको स्वरूप भनेको सबैभन्दा बढी पूजनीय ढोगनीय हुन्छ। तपाईँलाई थाहा छ, जननी भनेको जन्मभूमिसँग तुलना हुने एउटा महान प्रतीक हो। जस्तो कि तपाईँलाई थाहा छ, अब पुराण कथामा पनि भनिएको छ, रामचन्द्रलाई सुनको लङ्काको अफर गर्दाखेरि उनले भनेका थिए रे, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। त्रेतायुगको कुरा हो। त्यो भनेको के रहेछ भने मलाई आमा र मेरो जन्मभूमि अर्थात् देश स्वर्गभन्दा प्यारो छ, मलाई सुनको लङ्का चाहिएन, म अयोध्या नै जान्छु भनेर भनेका रहेछन्। त्यसरी आफ्नो आमा र जन्मभूमिलाई एउटै कोटीमा राखेर तुलना गरिन्छ। भनिन्छ आमाको मूल्य, आमाको महत्त्व संसारमा सबभन्दा अमूल्य हुन्छ, त्यसको कुनै मोलै छैन, त्यो अनमोल छ। र आमा स्वरूप भनेको त्यस्तो महान हुन्छ।
र आमाले आफ्नो बच्चालाई कति प्यार गर्छिन्, कति स्नेह गर्छिन्। 10 महिनासम्म अनेक कष्ट सहेर, पीडा सहेर, अनेक खालको चुनौती सामना गर्दै बच्चा जन्मिने बेलामा पनि उनको ज्यान तलमाथि हुन्छ कि ज्यानै जान्छ कि भन्ने पनि एउटा खतरा हुन्छ। त्यो खतरा मोलेर दुनियाँको सारा चुनौतीहरू सामना गर्दै एउटी महान आमाले आफ्नो सन्तान जन्माएकी हुन्छन् अनि त्यसपछि आफ्नो गोदमा राखेकी हुन्छन्। आफ्नो काखमा राखेर हुर्काएको सन्तानको माया उनलाई यति धेरै हुन्छ कि त्यो तपाईँले सोच्न पनि सक्नुहुन्न। सन्तानको पिरले उनी खङरङ्गै सुकेकी हुन्छन्। सन्तानसँग एक घन्टा बिछोडिँदा पनि उनी धेरै व्यथित हुन्छन्। आफ्नो सन्तान बिग्रिएर नष्ट भ्रष्ट भएर गए पनि उनको लागि आफ्नो सन्तान हिराको टुक्राभन्दा पनि महत्त्वपूर्ण हुन्छ। यो कुरा प्रमाणित भएको कुरा हो। अरू त अरू कुरा छोड्नुहोस्, आफ्नो सन्तानको माया मनुष्यले कति गर्छ भन्ने कुरोको त कुनै सीमै छैन। मनुष्यले त नारीले आफ्नो सन्तानलाई, जननीले, माताले अनि ममताकी खानी आमाले आफ्नो सन्तानलाई कति माया गर्छिन् भन्ने कुरोको उदाहरण म तपाईँलाई पशुपक्षीबाट पनि सिक्नुहोस् भन्छु। जस्तो कि तपाईँलाई थाहा छ, जति सोझो कुकुर भए पनि छाउरा छाउरी पाएको बेलामा तपाईँ जानुहोस्, त्यो पोथी कुकुरले तपाईँलाई क्वाप्पै टोक्छ, किनभने उसलाई सन्तानको त्यति धेरै माया हुन्छ। र सन्तानसँग बिछोडिनुको पीडा भनेको हजार बिछिली डसे सरह हुन्छ। त्यसकारण आमाको महिमा अपरम्पार छ। आमाको महिमा हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। आमाको ममता भनेको सागरभन्दा गहिरो, हिमालभन्दा अग्लो र एक हिसाबले भन्दा कोशीको पानीभन्दा पनि निर्मल हुन्छ। त्यस्ती ममतामयी आमा, तपाईँलाई थाहा छ, एउटा वेश्या नारीले पनि आफ्नो सन्तानलाई चारैतिरबाट दुःख खपेर, कष्ट खपेर, आफ्ना सपनाहरू बलिवेदीमा चढाएर, आफ्नो सारा रहरहरू मारेर आफ्नो सन्तानको निम्ति बाँचेका हुन्छन्। आफूले एक छाक नखाए पनि सन्तानलाई मिठो चोखो दुई छाक खुवाएका हुन्छन्। त्यसकारण आमा त्यति महान, वन्दनीय, प्रार्थनीय र अत्यन्तै के भन्ने अब यसलाई, मसँग कुनै शब्द नै छैन आमाको महिमा वर्णन गर्नको निम्ति। त्यस्ती नारी स्वरूप, अब जस्तो कि थाहा छ आमाको विषयमा, आमाको बारेमा केही त्यस्ता खालका बिम्बहरू बनाएर संसारमा केही लिटरेचर लेखिएका छन्। हुन त हामी केही विरूपाक्ष कम्प्लेक्स छ, विरूपाक्षको विषयमा उनी अब आफ्नो जननीप्रति आसक्त थिए भनिन्छ, होइन। अनि त्यसपछि युरोपतिर इडिपस कम्प्लेक्स छ। अनि मैले पढेको एउटा लिटरेचर अब जस्तो डिएच लरेन्सले आमा र छोराको नाजायज आसक्तिको विषयलाई लिएर एउटा कथा लेख्दाखेरि उनी आज पनि युरोपमा कतिपय मान्छेको घृणाको पात्र छन्। उनको लिटरेचर कैयौँ वर्षसम्म प्रतिबन्ध लागेको थियो उनको साहित्य। र म्याक्सिम गोर्कीको एउटा कथा छ देशद्रोहीकी आमा, आफ्नो छोराले आफ्नो जन्मभूमि देश अर्थात् रुस, सोभियत सङ्घ जे भन्नुहोस्, त्यस विरुद्ध घात गर्दाखेरि, त्यसलाई गद्दारी गर्दाखेरि एउटी आमा बलिन्द्र धारा आँसु खसाल्दै रुँदै कराउँदै आफ्नो मुटुको टुक्रा जस्तो सन्तानलाई आफ्नो जन्मभूमिको रक्षाको निम्ति हेर्न सकेकी छैनन्। बलिन्द्र धारा आँसु खसाल्छिन्, शोक सन्तप्त छिन्, अत्यन्तै स्तब्ध भएकी छिन्, हतप्रभ भएकी छिन्। आफ्नो छोराको अनुहार हेर्न पनि सक्दिनन्। त्यो देशद्रोही जसले विदेशीसँग मिलेर आफ्नो देशलाई कमजोर बनाउनको निम्ति भूमिका खेलेको छ, त्यो अपराध गरेको छ, त्यो सन्तानलाई उनी गोली दाग्छिन्। यस्तो कथा पनि हामीले पढेका छौँ। तर एउटी आमाको निम्ति आफ्नो सन्तान, अब हेर्नुहोस्, बच्चा कालमा त जन्मजात कोही पनि मान्छे महान वा निकृष्ट हुँदैन। Karl Marx, Gautam Buddha, Mao, Abraham Lincoln, Gandhi अथवा जोसुकै भन्नुहोस्, सबै बालक स्वरूप भनेको त प्रकृतिले भनिन्छ, बच्चा भनेको ईश्वरको स्वरूप हुन्। उनीहरूको अनुहारमा ईश्वरको बिम्ब आउँछ भनेर कतिपय आध्यात्मिक मान्छेहरूले भन्छन्। त्यस्तो महान अब बच्चा भनेको कलिलो फुल जस्तो, कलिलो सूर्योदय जस्तो, मर्निङ सोज डे भने जस्तो, बिहानको एउटा कलिलो झुल्के घाम जस्तो, गुराँस जस्तो, जसले उज्जवल भविष्य पछ्याएको हुन्छ, हुनी बिरुवाको चिल्लो पात जस्तो, कुमारीले मुछेको एउटा माटो जस्तो, त्यसलाई तपाईँले जस्तो आकार पनि दिन सक्नुहुन्छ। अब त्यस्तो निर्दोष शिशु, तपाईँलाई थाहा छ, 4-5 वर्षभन्दा मुनिका शिशुहरू अबोध हुन्छन्, सबै उस्तै हुन्छन्। ती भविष्यमा कोही हिटलर जस्तो क्रूर बन्वान्, कोही गान्धी जस्तो बन्वान्, कोही माओ लेनिन बन्वान्, कोही पाब्लो पिकासो बन्वान्, अथवा कोही लियो टोल्स्टोय बन्वान्, कोही फिल्म स्टार बन्वान्, कोही पोलिटिसियन बन्वान्, के के बन्वान्, कोही कुख्यात बन्वान्, कोही प्रख्यात बन्वान्, त्यो पछिको कुरा हो। तर त्यो 5 वर्षभन्दा मुनिका बच्चामा खासै तपाईँले अन्तर देख्नुहुन्न। त्यो 22 महिने, 3 वर्ष पनि नपुगेको 22 महिनाको भर्खरको कलिलो शिशुको के दोष थियो?
22 महिना भन्नाले 2 वर्ष पनि पुगेको छैन, 2 वर्ष पुग्न 2 महिना बाँकी छ, 24 महिनामा 2 वर्ष पुग्छ भने अब त्यस्तो कलिलो अबोध शिशु, त्यो माया लाग्दो ओठ निचर्दा पनि दुध आउँछ जस्तो शिशुलाई कठै कसरी हत्या गर्न सकेकी होलिन् ती क्रूर आमा, ती कलङ्किनी, ती आमाको स्वरूपमा पैदा भएकी राक्षसनी जसले मानव सभ्यतालाई कलङ्कित तुल्याएकी छिन्, संसारका महान नारीहरू, महान आमाको इमेजलाई डामाडोल पारेकी छिन्, त्यस्ती कुख्यात रक्त पिपासु, त्यस्ती घटिया किसिमकी आमा जसको कारणले म चाहन्छु कि संसारका ती महान नारीहरू जसले सारा पीडाहरू दुःखहरू भोगेर आफ्नो सन्तानलाई जन्माएका छन् र 10 धारा दुध सेचन गरेर ती सन्तानको भविष्य उज्यालो बनाएका छन्, त्यस्ता महान नारीहरूको इमेजमाथि धक्का नलागोस्। त्यस्ता महान नारीहरू, म माफ चाहन्छु, ती महान नारीहरू, ती महान आमा, ती जननीहरूप्रति म क्षमा प्रार्थी छु। म यसो भन्न बाध्य छु कि करोडौँ करोड आमाहरूमध्ये केही यस्ता कुख्यात आमाहरू पनि जन्मिन्छन् जसलाई तपाईँहरूले भुल्नुहोस्, ती आमा नै होइनन्, ती कलङ्किनी हुन्, ती राक्षसनी हुन्, ती दानव हुन् भनेर तपाईँले सम्झिनुहोस्। त्यसकारण सम्झिँदा पनि घृणाले हामी ओतप्रोत हुन्छौँ। कस्ती आमा हुन् ती जसले आफ्नो 2 वर्ष पनि नपुगेको एउटा कलिलो सन्तानलाई अचानोमा राखेर चटक्कै 2 टुक्रा पारेर काट्छिन्। कठै कस्तो होला यो संसारको रीत हेर्नुहोस्। त्यसकारण म भन्न चाहन्छु कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यस्ता अपराधिनीलाई, त्यस्ती कलङ्किनीलाई जसले आमाको चरित्रमाथि दाग लगाएर गएकी छिन्। आमा शब्द कति पवित्र छ, कति पावन छ, कति महिमामय छ, कति गरिमामय छ, तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसकारण म के भन्न चाहन्छु भने अब त्यहाँ जो घटना घट्यो, आइन्दा संसारमा कुनै पनि ठाउँमा यस्तो घटना नघटोस्। तपाईँको प्रोग्राम मार्फत मैले बारम्बार भनेको थिएँ, अब कुनै पनि निर्दोष नारीले रिना जस्तो मृत्युवरण गर्नु नपरोस्, कुनै पनि नारीले सरिता दाहालको जस्तो अपहत्य सहनु नपरोस् र कुनै पनि नारी अञ्जना महत लामा जस्तो क्रूर चोक्टा चोक्टा भएर क्रूरतापूर्वक काटिनु नपरोस्, मारिनु नपरोस्, रगतको भेल बगाएर आफ्नो जीवन समाप्त पार्नु नपरोस् र कुनै पनि हिसाबले पाँचथरको जस्तो दुर्दान्त हत्याकाण्ड, वंश नै विनाश गर्ने खालको हत्याकाण्ड नघटोस् भनेर हामीले खबरदारी गरेका थियौँ, प्रार्थना गरेका थियौँ। दुर्भाग्यवश यस्तो घटना हुन पुग्यो। अस्ति अब बन्दमा पनि तपाईँले देखिहाल्नुभयो, वास्तवमा नेपाल आमाका 4 जना सन्तानहरूले आन्तरिक विस्फोटन पो परेर आफ्नो ज्यान गुमाउनु परेको छ। चाहे त्यो जुनसुकै पार्टीका हुन्, जुनसुकै समूहका हुन्, विचारका किन नहुन्, ती नेपाल आमाकै सन्तान हुन्। एकजना कसैले पनि आफ्नो एकजना नेपाली आमाका सन्तानले पनि ज्यान गुमाउनु नपरोस्, अकालमा मृत्युवरण गर्नु नपरोस्। र अन्तिममा म भन्न चाहन्छु, यो भोजपुरमा जो घटना घटेको छ, यस्तो घटना त के मान्छेले संसारभरि कहिल्यै काहीँ सपनामा पनि चिताउन सक्दैन। सभ्यतालाई नै कलङ्कित बनाउने गरी, आमा स्वरूपलाई नै बदनाम गर्ने गरी जसरी ती 25 वर्षीय सम्झना थापाले आफ्नो सन्तानलाई रेटेर, सम्बोधनलाई रेटेर हत्या गरेका छन्, अब कुनै पनि नाबालक सन्तानले सम्बोधनको नियति भोग्नु नपरोस्। कुनै पनि आमा त्यस्ती कुख्यात चण्डालनी, राक्षसनी, शैतानी स्वभावकी मध्ययुगीन बर्बरता बिर्साउने रक्तपिपासु नरभक्षी ती सम्झना जस्तो हुनु नपरोस्। हुन त हेर्नुहोस्, धेरै कुरा आइरहेको छ, रहस्यमय कुरा पनि के आएको छ भने उनी 15 दिन यता एकदम बेसुरे थिइन्, एकलापमा एकदमै के के भनेर बर्बराउँथिन्, मान्छेहरूलाई भन्थिन् रे अब मेरो यो बच्चा 15 दिनपछि माथि जान्छ भनेर। मान्छेले किन त्यो कुरा समयमै ख्याल गरेनन्? उनी छटाएकी थिइन् कि बौलाएकी थिइन् कि उनको मानसिक असन्तुलन थियो कि भन्ने कुरा उनीहरूले याद गर्नु पर्दैन। म भन्न चाहन्छु त्यो घटनाबाट अब पाठ सिकेर, हुन त त्यहाँ पनि त्यस्तो जब उनको त्यो सम्बोधन 22 महिने सम्बोधनको आमा जब छटाउन थालिन्, जब बौलाको सङ्केत देखाउन थालिन्, तुरुन्तै त्यो बच्चालाई तिनको काखबाट खोसेर टाढा राख्नु पर्थ्यो र सम्झनालाई पनि तुरन्त लगेर उपचार गराउनु पर्थ्यो। त्यो कुरामा किन ढिलाइ भयो? हुन त उनको श्रीमानले भनिरहेका थिए रे यसको चालामाला ठिक छैन है, यहाँ जुनसुकै दुर्घटना वा गडबडी हुनसक्छ भनेर भनेका थिए रे। अनि मैले सुनेको कुरा के भने, अब त्यो प्रमाणित हुन बाँकी छ, किनभने दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो भूमिकामा रहेका मानिसहरूले सम्बन्धित अब प्रशासनिक निकायले त्यो कुरोको सत्य तथ्य बाहिर ल्याउला, त्यसको व्हाइट पेपर पनि सार्वजनिक गर्ला। मैले सुनेको त्यहाँ तथाकथित धामी झाँक्री जसले उनलाई उकास्दै थियो रे, अब हुन त हेर्नुहोस्, अन्धविश्वासमा चुरुम्मै डुबेकाहरू बोक्सीमा पनि विश्वास गर्छन्। बोक्सी विद्या लिनको लागि आफ्नो सन्तानको बलि चढाउँछन् रे। यस्तो क्रूर कुरा पनि हामीले सुनेका छौँ। यहाँ त चट्टै काटेर दुई टुक्रा पारेर क्रूरतापूर्वक यो भएको छ, तर एकदम गोप्य रूपमा आफ्नो सन्तानको बलिदान दिन्छन् भन्ने कुरो पनि हामीले सुनेका छौँ। अब यो कति अन्धविश्वास, यो कति के हो भन्ने कुरो हामीलाई थाहा छैन, डिटेल्समा थाहा छैन, सुनेको कुरो बुढापाकाहरूले यस्तै कुरा गर्छन्। अब उनी तन्त्र मन्त्र, कालो जादु टुनामुना आदि इत्यादिमा विश्वास गर्थिन् र कालो जादु टुनामुना तन्त्र बोक्सी विद्या आदि इत्यादि सिक्नको लागि यो खालको दुस्साहस गरेकी हुन्, यो कुकर्म पाप महापाप अपराध महाअपराध गरेकी हुन् भनेर पनि मान्छेले भनेका छन्। केही मान्छेको दाबी के छ भने उनले सपनामा देखिन् रे, सपनामा आफ्नो सन्तानलाई बलि चढाउनको निम्ति कसैले आदेश दियो, आज्ञा दिइसकेपछि त्यसको क्रूरतापूर्वक शिरोधार्य गरेर यस्तो पागलपनको हदसम्म पुगेर उनले आफ्नो सन्तान नष्ट गरेको हो भन्ने कुरा पनि आएको छ। खैर जे होस्, उनले जे जे गरेकी हुन्, जुन जुन रहस्यमय प्रभावले होस् वा दबावले होस् या यो ढङ्गको कुकर्म गरेकी छिन्, यदि कुनै धामी झाँक्रीले त्यस्तो उक्साएको हो भने ती महाअपराधीलाई पनि करेब्जा पार्नुपर्छ, कडाभन्दा कडा सजाय दिनैपर्छ भन्ने म स्पष्ट रूपमा आफ्नो आवाज बुलन्द गर्न चाहन्छु। र यस खालका रहस्यमय प्रभाव टुनामुना जादु आदि इत्यादि लट्ठिएर हिप्नोटाइज भएर यदि यो घटना घटाएको हो भने पनि तिनीहरू अपराधी हुन्, अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने पक्षमा मैले आफ्नो आवाज दह्रो खरो बुलन्द गर्छु। कतिपय मान्छेले भनेका छन् काँक्रो चोर र मुर्गी शास्ति जस्तो होइन, टिट फर ट्याट गर्नु पर्यो, कडाभन्दा कडा सजाय हुनु पर्यो, जस्तालाई तस्तै डेढालाई निस्तै भन्ने मान्यतालाई स्थापित गर्नु पर्यो। अरब दुबई कतारमा जस्तै क्रूर अपराधीहरूलाई उनीहरूको अपराधको प्रकृति अनुसार कडाभन्दा कडा सजाय दिनुपर्छ, छोड्नु हुँदैन भनेका छन्। म विद्यमान ऐन नियम कानुनभन्दा बाहिर जान सक्दिनँ, किनभने अहिले हाम्रो ऐन नियम कानुन संविधानले ज्यान माराको निम्ति हद से हद कैद सजाय भनेको सर्वस्व हरणसहित जन्म कैद भनेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने ठिक छ, भोलि समयको पच्चाप अनुसार मान्छेको माग अनुसार बहुमत बहुसङ्ख्यक नेपाली जनताले आह्वान गरे, अपिल गरे, घेरघार गरे, दबाब दिए भने सरकार वा सत्तारूढ सत्ताले पनि यो आवाज सुन्न बाध्य हुनेछ। टिट फर ट्याट अनुसारको कानुन आउनेछ र ऐन नियम कानुनमा संशोधन हुनेछ। किनभने भोल्तियरले भनेका छन् समाज अगाडि हिँड्छ, कानुनले पिछा गर्छ। मान्छे र समाजको निम्ति कानुन हो, कानुनको निम्ति मान्छे र समाज होइन। त्यसकारण म यही भन्न चाहन्छु र अन्त्यमा म के कुरा तपाईँ समक्ष निवेदन गर्न चाहन्छु भने हामी बडो दुखी भएका छौँ, स्तब्ध भएका छौँ, भावविह्वल भएका छौँ, शब्दहरू घाँटीमा अड्किएका छन्। हामीले कुनै पनि हिसाबले सहन गर्नै नसक्ने अपूरणीय क्षति भएको छ यहाँ। र कुनै पनि नारी यस्तो खालको घटिया चरित्रलाई उनले दिमागमा पनि कहिल्यै नलिउन् र यस खालको घटना पृथ्वीमा अब आइन्दा काहीँ कतै कहिल्यै नघटोस्, यस्ता अपराधीले ढिम्किन पनि नपाउन्। म यही कुरो तपाईँको कार्यक्रम मार्फत निवेदन गर्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण विचार हाम्रो दर्शकहरूको माझमा राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।